राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने नखु कारागारबाट मुक्त भए लगत्तै राजनैतिक भेटवार्तालाई तीव्र बनाइरहेका छन्। सहकारी ठगी प्रकरणमा लामो समय हिरासतमा रहेका लामिछाने यही पुस 4 गते रिहा भएका थिए। रिहाईपछि उनले राजनैतिक सक्रियता बढाएका हुन्। अन्तरिम सरकारकी प्रधानमन्त्री सुशीला कार्कीसँग भेट गरिसकेका लामिछानेले काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहसँग पनि करिब 5 घण्टा 1-to-1 वार्ता गरेका छन्। यस भेटवार्ताले नेपाली राजनीतिमा नयाँ तरङ्ग ल्याएको छ। काठमाडौँको कमलपोखरी स्थित रासोपा नेता असीम शाहको कार्यालयमा साँझ 6 बजेदेखि सुरु भएको वार्ता राति 1:30 बजेसम्म चलेको थियो। वार्तामा रवि लामिछाने सहित रासोपाका उपसभापति डीपी अर्याल र केन्द्रीय सदस्य असीम शाह सहभागी थिए भने बालेन शाहका तर्फबाट उनका सल्लाहकार कुमार बेन सहभागी थिए। त्यसै जेनजी अगुवा सुदन गुरुङ पनि बैठकमा सहभागी थिए। करिब 6 घण्टा चलेको बैठकमध्ये झन्डै 5 घण्टा रवि र बालेन बीच एक्ला एक्लै संवाद भएको थियो। सो अवधिमा अन्य सहभागीहरू छुट्टै बसेका थिए। सुरुवातमा रवि र बालेन बीच व्यक्तिगत विषयमा कुराकानी भएको बताइएको छ। केही दिन अघि मात्र बाबु गुमाएका बालेन र करिब 260 दिन कारागार बसाएपछि बाहिर आएका रविबीच भावनात्मक संवाद भएको थियो। त्यसपछि देशको समसामयिक राजनैतिक अवस्थाबारे छलफल भएको जनाइएको छ। 2 दिनमा बालेन र रविबीच दोस्रो पटक भएको छलफलमा बालेनलाई प्रधानमन्त्री बनाउने गरी चुनावमा जाने प्रस्ताव गरिएको दावी गरिएको छ। भेटवार्तामा वैकल्पिक राजनीतिलाई संस्थागत गर्दै मुलुकको परिवर्तनका लागि आगामी निर्वाचनमा मात्र नभई दीर्घकालीन रूपमा सहकार्य गर्दै अघि बढ्ने विषयमा पनि छलफल भएको बताइएको छ। दुवै नेता नयाँ शक्तिहरूको एकताका लागि सकारात्मक एजेन्डामा एकै ठाउँमा भए पनि शक्ति सन्तुलन र सङ्गठनात्मक बाँडफाँड मिल्न बाँकी छ। बैठकपछि प्रतिक्रिया दिँदै रासोपाका नेता असीम शाहले सबैको आशा र अपेक्षा अनुसार देश निर्माणका लागि मिलेर अघि बढ्नुपर्ने भावनाका साथ वार्ता भएको बताए।
एउटा राम्रो इन्भाइरोमेन्टमा देश बनाउनुपर्छ, मिलेर जानुपर्छ भन्ने कुराको हो। र सन्देश के हो भने दुईजना मिलेर जाने हो, अब अगाडि बढ्ने हो, देशलाई प्राथमिकतामा राख्ने हो। रवि बालेन मिलेर अब यो देश बनाउनुपर्छ भन्ने हो, सन्देश यति हो।
वार्ता सकिएपछि रवि लामिछाने र बालेन शाह एउटै गाडीमा बाहिरिएका थिए। कारागारबाट मुक्त भएपछि लामिछानेले जेनजी आन्दोलनमा घाइते भएका र शहीद परिवारहरूसँग पनि भेटघाट गरेका थिए। यस कदमलाई उनले युवा आन्दोलनसँग जोड्दै आफ्नो राजनैतिक आधार मजबुत बनाउने रणनीतिका रूपमा हेरिएको छ। यी भेटघाटहरूले नयाँ गठबन्धनको सम्भावना उजागर गरेका छन्, जहाँ युवा र नयाँ नेताहरूको एकता हुन सक्ने देखिन्छ। यसले आगामी चुनावमा लामिछानेको राजनैतिक उपस्थितिलाई बलियो बनाउन सक्ने भए पनि उनका मुद्दा अझै अदालतमा विचाराधीन छन्। लामिछानेको पछिल्लो सक्रियताले नेपाली राजनीतिमा नयाँ मोड ल्याउन सक्ने आकलन गरिएको छ। जेनजी आन्दोलनको ऊर्जा र स्वतन्त्र नेताहरूसँगको सम्भावित सहकार्यले परम्परागत दलहरूलाई चुनौती दिन सक्छ, तर यो पहलले युवामा देखिएको असन्तोषलाई कतिको प्रभावकारी रूपमा सम्बोधन गर्न सक्छ भन्ने विषय महत्त्वपूर्ण रहनेछ।